दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार यस्ता छन्। मन्त्री परिषदका मुख्य 5 निर्णय। रवि लामिछानेलाई संसदको कामबाट रोक्न माग गर्दै सर्वोच्चमा रिट। सिंहदरबारभित्रै पुगेर नेवी संघले गर्यो प्रदर्शन। यस्तो बन्यो प्रतिनिधि सभा नियमावलीको मस्यौदा। फास्ट ट्र्याकमा कानुन बनाउन संसदभित्र समय तोकिँदै। रवि लामिछानेको निलम्बन मागिएको रिटबारे भोलि निर्णय आउने। धितोपत्र बोर्डको अध्यक्ष सिफारिस गर्न गुणाकर भट्टको नेतृत्वमा समिति गठन। पहिलो पटक असंसदीय शब्दावली परिभाषित। गृहमन्त्री गुरुङको राजीनामा माग्ने 4 युवक सिंहदरबारबाट पक्राउ। गृहमन्त्रीको राजीनामा माग्दै एमाले भने उच्चस्तरीय संयन्त्र गठन गरी अनुसन्धान होस्। एमाले माग्यो गृहमन्त्रीको राजीनामा। एमाले किन माग्यो त गृहमन्त्रीको राजीनामा? नयाँ लाइसेन्स अन्तर्राष्ट्रिय स्तरको रहेको सरकारको दावी। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। गृहमन्त्री गुरुङ पनि पुगे। गृहमन्त्रीसँग जोडिएको विषय छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गर्न एमालेको माग। प्रतिनिधि सभा नियमावलीको मस्यौदामा के छ यसको पुरा जानकारी। प्रधानमन्त्रीले गरे योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीसँग बृहत्तर छलफल। सरकारलाई श्रम संस्कृति पार्टीका 33 बुँदे सुझाव। परीक्षा नियन्त्रण कार्यालयले भन्यो एक महिनामा नतिजा प्रकाशन अव्यावहारिक। आयात नखुलाउन केरा किसानको माग। सभापतिसँग दिनदिनै भेट हुन्छ गृहमन्त्री गुरुङ। ठगी गर्ने 4 जना पक्राउ। विभिन्न देश पठाइदिन्छु भन्दै लाखौं ठगी गर्ने 4 जना पक्राउ। पञ्चकन्या सोभि सभापति भूपी भन्छन् सरकार विरुद्ध कानुनी बाटो रोज्छौं। पूर्व अञ्चल विश्वविद्यालय 14 दीक्षान्त समारोह सम्पन्न। 6706 विद्यार्थी दीक्षित। रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन सभामुखलाई बुझाइयो। को मुद्दा संशोधन विरुद्धको रिटमा वैशाख 10 गतेको लागि पेशी तोकियो। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। प्रतिनिधि सभा बैठकमा सांसदले फोटो खिच्न र भिडियो रेकर्ड गर्न नपाउने यस्तो ल्यायो कानुन सरकारले। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। सुदन गुरुङ पनि सहभागी। दर्शकबिन, अब भने पुरा समाचार। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार लामिछाने विरुद्धको रिट अदालतमा पेश भए पनि दर्ता भने नभइसकेको बताए। हाल सो रिट निवेदक अध्ययनकै क्रममा रहेको कोइरालाको भनाइ रहेको छ। कानुनका विद्यार्थी आयुष बरालले लामिछानेको संसद पद निलम्बन गर्न माग गर्दै संघीय संसद सचिवालयमा सभामुख, महाधिवक्ताको कार्यालय, गृह मन्त्रालय र रवि लामिछाने स्वयंलाई विपक्षी बनाएर मंगलबार रिट दायर गरेका छन्। रवि लामिछाने विरुद्धको मुद्दामा अन्तिम किनारा नलागेसम्म उनलाई संसदको हैसियतमा कुनै पनि कार्य गर्न नदिन र निलम्बनको अवस्थामा निरन्तरता दिन संसद सचिवालयको नाममा परमादेश जारी गर्न माग गरिएको छ। रिट निवेदनमा सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 27लाई मुख्य आधार बनाएका छन्। उक्त दफामा कुनै राष्ट्रसेवक विरुद्ध मुद्दा दायर भएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बन हुने बाध्यात्मक अवस्था रहेको दावी गरेको छ। जब गम्भीर अभियोग लागेका व्यक्तिलाई कानुनी परिणाम नटुङ्गिँदासम्म सार्वजनिक पदमा निरन्तरता दिन मिल्दैन भन्ने प्रष्ट व्यवस्था छ, तब त्यसो नगरी क्रियाशील हुन दिनुले विधिको शासनको खिल्ली उडाउँछ, रिट निवेदनमा उल्लेख गरिएको छ। कास्की, रूपन्देही, काठमाडौँ लगायतका सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध मुद्दा विचाराधीन रहेको अवस्थामा पनि सांसद सचिवालयले उनको निलम्बन कायम राखेको छ। यसअघि निवेदकले संसद सचिवालयमा सूचना हक प्रयोग गरी लामिछानेको निलम्बनको अवस्थाबारे जानकारी मागेका थिए, तर स्पष्ट जवाफ नपाएपछि रिट निवेदकले सर्वोच्चमा रिट दायर गरेका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै प्रदर्शन गरेका 4 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई सिंहदरबार परिसरभित्रैबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। प्रहरीका अनुसार ती युवाहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि पुगेर गृहमन्त्री राजीनामा माग गर्दै विरोध प्रदर्शन गरिरहेका थिए। विवादास्पद व्यापारीसँग सेयर साझेदारी रहेको सार्वजनिक विषय भएपछि गृहमन्त्री गुरुङको आलोचना भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट निवेदक दर्ताको विषयमा बुधबार वैशाख 9 गते निर्णय आउने भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले मंगलबार वैशाख 8 गते अध्ययन गरी भोलिसम्म एउटा टुङ्गोमा पुग्न सक्ने बताएका छन्। रिट अध्ययनको क्रममा सम्भवतः भोलितिर बुधबार दर्ता वा दरपिट हुने भनेर पर्याप्त टुङ्गो लाग्ला। अहिले विचाराधीन अवस्थामा छ, प्रवक्ता कोइरालाले बताएका छन्। कानुनका विद्यार्थी रहेका आयुष बरालले लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै सोमबार सर्वोच्च प्रशासनमा रिट पेश गरेका थिए। उनले भर्खरै कानुनमा स्नातक तहको अध्ययन सकाएका छन्। परीक्षा फल आउन बाँकी छ। बडालले दिएको रिटमा लामिछाने विरुद्ध रिट भएको सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दाको अन्तिम किनारा नलागेसम्म संसदको हैसियतमा काम कार्यमा रोक लगाउन माग गरेर रिट पेश भएको थियो। बडालले पेश गरेको रिटमा सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 27 अनुसार कुनै राष्ट्रसेवक विरुद्ध मुद्दा दायर भएको अवस्थामा मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बन हुने बाध्यात्मक व्यवस्था रहेको दावी गरिएको छ। रवि विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण विचाराधीन मुद्दा रहेको छ। चितवनमा सहकारी ठगी मुद्दा मात्र चलाएको छ। पर्सा, रूपन्देही र काठमाडौँ सहकारी ठगीसहित सङ्गठित अपराधको अभियोग पनि लागेको छ। सर्वोच्च प्रशासनिक तवरबाट रिट दर्ता वा दरपेट दर्ता अस्वीकार मध्ये एउटा निर्णय हुनेछ। दरपेट भएमा त्यस विरुद्ध अर्को निवेदन दिने कानुनी सुविधा छ। दरपेट विरुद्धको निवेदन सर्वोच्चको एक्लै इजलासबाट सदर वा बदर निर्णय हुन सक्ने जिक्र गरिएको छ। त्यस्तै नेकपा एमाले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जारी गरेको विज्ञप्तिमा गृहमन्त्री गुरुङसँग सम्बन्धित विषयमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग गरिएको छ। गृहमन्त्रीसँग सम्बन्धित विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेकपा एमाले जोरदार माग गर्दछ। यसका लागि नेकपा एमाले स्पष्ट रूपमा भन्छ, अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अगाडि बढ्नु पर्दछ, एमाले आफ्नो विज्ञप्तिमा भनिएको छ। गृहमन्त्रीको संलग्नता देखिएको सबै विषयहरूको छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गर्न पनि एमाले माग गरेको छ। साथै गृहमन्त्री सोहीले ढिलासुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज र निष्पक्ष प्रभाव रहित बनाउन तुरन्त मार्ग प्रशस्त गर्न हामी माग गर्दछौँ, एमाले भनेको छ। उता सरकारले सुरक्षा मुद्रा केन्द्र मार्फत छापिएका सवारी चालक अनुमति पत्र लाइसेन्स अन्तर्राष्ट्रिय मानक प्राप्त रहेको दावी गरेको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले विज्ञप्ति जारी गर्दै नयाँ लाइसेन्स अन्तर्राष्ट्रिय स्तरको रहेको जनाएको छ। सरकारले जेनजी आन्दोलन यता मात्रै केन्द्रबाट लाइसेन्स छपाई थालेको छ। हाल छपाई भइरहेको लाइसेन्स अन्तर्राष्ट्रिय स्तरको ISO 7810 ID 91 गुणस्तरको रहेको छ, जुन विकसित मुलुकले दशकौंदेखि प्रयोग गर्दै आएको प्रविधिको आधारित विश्वभरि प्रचलित क्रेडिट कार्डको मानक आधारमा तयार पारिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसले नेपालको सवारी व्यवस्थापन प्रणालीलाई थप सुरक्षित र भरपर्दो बनाउने मन्त्रालयको दावी छ। विगतमा स्मार्ट चिप प्रयोग गर्दै आएकोमा डिजिटल्ली रिङ्गिङमा विदेशी विज्ञको निर्भर हुनुपर्ने अवस्था थियो, तर अहिले लाइसेन्समा इन्टेलिजेन्सी क्युआर प्रविधि अपनाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो प्रविधि कोल्ड इन्फिडेन्ट लेडर्स र कपी प्रोडक्टमा रहेको छ। सुरक्षाको दृष्टिकोणले नयाँ स्मार्ट अनुमति पत्रमा 39वटा विशेषता समावेश गरेको जनाएको छ। मन्त्रालयका अनुसार सम्पूर्ण उत्पादन प्रक्रिया इन्ड टु इन्ड अफलाइन ढाँचामा रहेकाले डेटा चुहावट हुने वा अनाधिकृत व्यक्तिले विवरण प्राप्त गर्ने कुनै सम्भावना नरहेको बताइएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको बैठक जारी रहेको छ। मंगलबार अपराह्न सुरु भएको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह सहित मन्त्रीहरू सहभागी रहेका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङ पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग गृहमन्त्री गुरुङको व्यापारिक साझेदारी देखिएपछि विवाद उत्पन्न भएको छ। विपक्षी दलले गुरुङको राजीनामा मागिरहेको देखिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारी सहित कर्मचारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकमा सरकारको राष्ट्रिय प्राथमिकता, यी निकायहरूको जिम्मेवारी, कार्यक्रम र बजेट बारेमा छलफल भएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार बैठकमा यी निकायहरूले काम गर्दा भोगिरहेको चुनौती र सुधारका विषयमा समेत छलफल भएको छ। साथै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सरकारलाई 33 बुँदे सुझाव पत्र दिएका छन्। मंगलबार उनले पत्रकार सम्मेलन मार्फत परराष्ट्र नीति, शिक्षा, सुशासन, नागरिक अधिकारका विषयमा पार्टीको धारणा सार्वजनिक गरेका छन्। उनले नेपालको असंलग्न परराष्ट्र नीतिलाई सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु पर्नेमा जोड दिएका छन्। उनले एमसीसी, एसपीपी र हाल चर्चामा रहेको बफर स्टेट जस्ता सैन्य रणनीतिसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने सन्धि सम्झौता नगर्न सरकारलाई सुझाव दिएको छ। उनले भने नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो, हामी असल छिमेकी भएर प्रस्तुत हुनुपर्छ, तर हाम्रो देशलाई युद्धको ब्याटल ग्राउन्ड बन्न दिने गरी बफर स्टेटको व्याख्या गरिरहनु पर्दैन। उनले वर्तमान शिक्षा प्रणालीले उत्पादन र आविष्कार गर्न नसकेको भन्दै हप्ताको 3 दिन मात्र किताब पढाउन र बाँकी 4 दिन श्रम सिप र सृजना गर्न आविष्कारमा लगाउनु पर्ने प्रस्ताव अगाडि सारेका छन्। यस्तै सीमा रक्षाका लागि नेपाली सेनालाई सीमावर्ती क्षेत्रमा परिचालन गर्नुपर्ने र छिमेकी मुलुकहरूसँग नियमित छलफल गर्ने सुझाव उनले दिएका छन्। यस्तै महाकाली क्षेत्रमा भइरहेको अवैध तटबन्ध तथा निर्माण कार्य रोक्न माग गर्दै वैदेशिक ऋण र अनुदानको भर नपरी आफ्नै प्राकृतिक स्रोत प्रविधि र जनशक्ति परिचालन गरी स्वाधीन अर्थतन्त्रको विकास गर्नुपर्नेमा उनको भनाइरहेको छ। कागज कृषि क्रान्ति सिंहदरबार र मन्त्रालयमा सीमित भएको टिप्पणी गर्दै उनले सिँचाइ, मल, बिउ र प्राविधिक किसानको खेतसम्म पुर्याउने बताएका छन्। सहकारी ठगी प्रकरणमा रहेका दोषीलाई कारवाही गरी पीडितको पैसा राज्यकोषबाट ठगी गर्नेहरूकै जायजेथा लिलाम गरेर फिर्ता गर्नुपर्ने माग गरेको छ। यस्तै स्रोत नखुलेको सम्पत्ति जोड्नेहरूको सम्पत्ति सरकारीकरण गर्न र भ्रष्टाचार अन्त्य गरी पारदर्शी सरकार बनाउन जोड दिएका छन्। काठमाडौँमा सुकुम्बासी बस्ती व्यवस्थापनको प्रसङ्गमा बोल्दै उनले नागरिकको घाँटी निमेट्ने कार्य लोकतान्त्रिक नभएको बताए। उनले भने, भात खान पाउनु मान्छेको पहिलो अधिकार हो। उचित विकल्प नदिई बस्ती भत्काउन, नागरिक पुलमुनि बस्नुपर्ने अवस्था आउनुको राज्यमा असफलता हो, दमन होइन। उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध गर्नुपर्छ। उनले सुशासनको सुरुवात आफैबाट गर्नुपर्ने भन्दै आफू र आफ्नो पार्टीको तर्फबाट सांसदका लागि दिइने स्वकीय सचिव र त्यसको बजेट नलिने घोषणा गरेका छन्। उता प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले चालु शैक्षिक सत्रमा सम्पन्न हुने विश्वविद्यालयका परीक्षाहरूको नतिजा प्रकाशन गरेको एक महिना प्रकाशन गर्ने निर्णय व्यावहारिक नभएको त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक कार्यालयले जनाएको छ। परीक्षा सहनियन्त्रक सूर्यकान्त कलौनीले विगतमा सबै विषय वार्षिक प्रणालीमा हुँदा 23 महिनासम्म पनि नतिजा प्रकाशन भएको रेकर्ड रहेको उल्लेख गर्दै 5 लाख विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालयको नतिजा एक महिनाभित्र प्रकाशन गर्नु अव्यावहारिक हुने दावी गरेका छन्। उनले पनि हालसम्म विश्वविद्यालयको मानक अनुसार 100 दिनभित्र नतिजा प्रकाशनलाई स्ट्यान्डर्ड मानिन्छ, तर त्रिवीले गत वर्षदेखि 16 महिनाको अवधिलाई घटाएर करिब 3 महिना नतिजा प्रकाशन गरिरहेको छ। एक महिनाभित्र नतिजा प्रकाशन गर्नका लागि आवश्यक जनशक्ति र संयन्त्र निर्माण भइसकेको छैन। हाल परीक्षा नियन्त्रक कार्यालय पनिका पोखरा, विराटनगर, नेपालगञ्ज, अत्तरिया र बर्दिवास गरी 5 क्षेत्रीय कार्यालयमा उत्तर पुस्तिका संलग्न भइरहेको जानकारी दिए। उनका अनुसार विज्ञान, मानविकी तथा काठमाडौँ सञ्चालन व्यवस्थापन र शिक्षा शाखा परीक्षाहरू सम्पन्न भएपछि उत्तर पुस्तिका केन्द्रीय कार्यालय पानीको बल्खुमा आएर परीक्षण गर्नुपर्छ। विज्ञान र मानविकी विषयको उत्तर पुस्तिका केन्द्र बाहिर गर्ने संयन्त्र छैन। र शिक्षा शास्त्रको उत्तर पुस्तिका भने क्षेत्रीय कार्यालयमा परीक्षण गरिन्छ। एक महिनाभित्र नतिजा प्रकाशन गर्ने विषयमा पानिकाले कुनै औपचारिक छलफल भएको छैन भनेका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले मुख्य पाँचवटा विषयमा निर्णय गरेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गठन सहितका पाँचवटा निर्णय गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। अध्यक्षको नियुक्तिका लागि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्ट संयोजक रहने गरी सिफारिस समिति गठन गरेको छ, जसमा अर्थ सचिव घनश्याम उपाध्यक्ष र भुवन कुमार दाहाल सदस्य रहेका छन्। बैठकले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय गरेको छ। बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेशको स्वीकृति दिएको छ। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न पनि बैठकले स्वीकृति प्रदान गरेको छ। यस्तै बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्ययन पदमा डिलराज आचार्यलाई मनोनयन गरेको छ। सदस्य पदमा नवराज सिमखाडा र रोशन बहादुर शाक्यलाई मनोनयन गरेको छ।